आज चाहिँ साथीहरू हामी यो अक्टोपस किन्नलाई आइरहेछौँ। यहाँ देख्दै हुनुहुन्छ यो। अब यो लगेर च्यालेन्ज गर्नुपर्ने हुन्छ हामीले। यो लाइजाउँ कि सरी यही लाइजाउँ होला होइन, एउटै यस्तो छ है।
ए उस्तै हो, यो सबै एउटै त हो नि,
यहाँ चाहिँ सी फुडहरू तपाईँले देख्दै हुनुहुन्छ यो सबै।
सबै पाउँछ। झिङ्गे माछा, मुसा चाहिँ नपाउँदो रहेछ।
यो भाटभटेनी स्टोरमा छौँ हामी चाहिँ।
माछा रेडबुल त उनीहरूले फ्रिजको लानुपर्छ क्या, फ्रिजको लानुपर्छ क्या,
अब हामी रामेन लान्छौँ यहीँदेखि। रामेन भन्दा पनि करेन्ट चाहिँ लैजाउँ, कता त्यो लाइनमा होला क्या, यता छैन।
पर होला त्यता मसलाको लाइनमा।
यस्तो छ
काजु बदाम नलाने सर?
काजु बदाम अलिक पछि उ त्यो रेडबुल फ्रिजको लाने,
अँ, रेडबुल त फ्रिजको लानुपर्छ। करेन्ट कता छ?
खै उको लाइन कता हो?
यता रहेछ। स्वास्थ्यको लागि एकदम हानिकारक है यो। मान्छे
उ त्यो एउटा त्यो निकाल्नु, एउटा एक पोको निकाल्नु।
यहाँ छ है, यही लाने होइन, यहीँ छ त बाहिर।
ल जाउँ,
How much this? 150।
तर छुट हुन्छ होला। रेडबुल फ्रिजको माग्ने। ल हाम्रो चाहिँ यता अक्टोपस धोएर, राम्रो धोएर अब यहाँ बोइल गर्नलाई जाँदैछौँ।
Octopus finally धोइसक्यो, सट्ट पानीमा हाल्दैछौँ।
हाम्रो अक्टोपस, बेबी अक्टोपस सरी यो
बच्चाले खाने हो कि क्या हो भनेपछि मसिनो खाले अक्टोपस बनाएको
होइन चल्दैछ कि क्या हो भन्ने। ल यो पनि हालिदिनु त्यो
सानो खालको अक्टोपस। यो त आधी मात्रै हालौँ, भरे उमा पनि चाहिन्छ है।
भरै होइन चाहिँदैन नि, भरै त फ्राई पो गर्ने, ऊ तेलमा पो गर्ने त।
हो,
अहिले उको लागि बेसार पनि हाल्नुपर्छ भनेको थियो होइन, कहाँ छ बेसार?
बेसार हालौँ थोरै। बेसार यहाँ छ, म हालिदिन्छु ल।
बेबी अक्टोपस धेरै नै पो हुँदो रहेछ त, हेर्दा त 9वटा मात्र देखेको थियौँ त नि।
माथिबाट त्यो नौवटा देखिएको गन्तीमा, तर चाहिँ नि मसिनो मसिनो रहेछ, खप्टेको रहेछ नि त।
ल अब खाने मजाले।
एकछिन यो।
Light baby octopus.
Okay, ल आज हाम्रो अक्टोपस चाहिँ मजाले पाक्दैछ, पाक्नेवाला छ।
अब एकछिनमा फ्राई गरेको हेरौँ अनि भरे खाएको हेर्नु होला। चाहिँ यहाँ पाक्दैछ है यो अक्टोपस चाहिँ। यहाँ मजाले तेलमा यसरी फ्राई गर्नुपर्छ, पड्किन्छ अरे भन्ने डराइरहेको छौँ हामी यहाँ। बेबी अक्टोपस है यो, बच्चा अक्टोपस ला हो।
ल खाऊ बाहिर गयो।
अब यता करेन्ट नुडल्स पाक्दैछ, यता हाम्रो अन्डा रेडी भइसक्यो। अब भरै भेटौँला है खाने, अब मुकबाङमा भेटौँला। हेलो हाई सबैजनालाई सेवारो नमस्ते, मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ भने तपाईँहरूले एकदमै धेरै रिक्वेस्ट गर्नुभएको र हामी पनि गर्छौँ गर्छौँ भनेर एकदमै खोजिरहेको थियौँ होइन सर। अनि त्यो आज चाहिँ हामीसँग स्पेसल डिस लिएर आएको छौँ होइन, तर यो चाहिँ अलिक सानो सानो भएर देखिएन जस्तो लाग्यो होइन।
यो चाहिँ कस्तो भने अब भाटभटेनीमा किन्नु गएको बेबी अक्टोपस मात्रै रहेछ, अलिकति सानो रहेछ।
बेबी अक्टोपस
अब नेक्स्ट टाइम चाहिँ हामी ठुलो अक्टोपस लिएर आउनेछौँ।
लिएर आउनेछौँ, यो चाहिँ लिएर आएको छौँ। र
आज चाहिँ सानो सानो भयो, केही छैन।
धेरै साथीहरूले रिक्वेस्ट पनि गर्नुभएको थियो र हामीसँग तिनवटा अन्डा पनि छ। अनि यहाँ
रामेन छ, current noodles अनि अन्डा,
करेन्ट हो, current noodles, spicy current noodles छ। अनि हामीसँग यता चिसो रेड बुल पनि छ।
चिसोमा रेडबुल छ।
अन्तिमसम्म भिडियो हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। यसो सेयर पनि गरिदिनुहोस्, पुरा पुरा भिडियो हेरेर कमेन्ट पनि गरिदिनु होला है। अब हामी सुरु गर्छौँ है।
ल हामी रेडबुल पहिला ओपन गरौँ।
हामी च्यालेन्ज चाहिँ होइन है आज, यो मुकबाङ गर्न।
वाह,
ओ
के परेछ त?
छ बबाल, म्याक्स टाइगर छ बबाल अरे।
ओहो, मलाई त मात्रै हेत्तेरिका यार। ल ल चेस।
ल चाहिँ ल खाउँ। मिठो। ल सुरु गरौँ ल।
ल सुरु गरौँ है।
आज च्यालेन्ज होइन, मुकबाङ।
हो एकदम खाउँ खाउँ लागिरहेछ। अक्टोपस चाहिँ फर्स्ट टाइम हामी ट्राई गरिँदैछ है। के भन्छ यो चपस्टिक पनि कहाँ पुग्यो।
मिठो अक्टोपस साथी, अक्टोपस है, खाए ल।
अब अक्टोपस खाइहालौँ। देख्न सक्नुहुन्छ, अरे देख्न सक्नुहुन्छ।
मिठो।
आज बनाउनु पनि हामीले आफ्नै आइडियाले फर्स्ट टाइम बनाएको होइन।
मिठो भएछ।
खानु पनि फर्स्ट टाइम खाइरहेको छौँ, तर एकदम मिठो लागिरहेछ। मिठो रहेछ, मिठो लाग्यो भने सर। तर अलिकति यसको सी फुड भएको कारणले अलिक तितो तितो चाहिँ हुनु खोज्दो रहेछ।
तितो तितो। अनि हामी आज पहिलोचोटि पनि खाँदैछौँ नि त।
बिस्तारी है, ए बिस्तारी भन्दा पनि चपस्टिक चलाउनु अलिक ध्यान दिनुपर्ने बेला भयो तपाईँले। यी हेर्नु त, यसरी खानु न।
मेरो त च्याप्दैन त हौ। अन्डा अन्डा त च्याप्दैन, के गर्ने, घोचेर खाने।
घोचेर खाने। यसरी दह्रो च्याप्यो भने भाँचिँदो रहेछ कि, अन्डा दुई टुक्रा हुँदो रहेछ क्या। ल
यो चाउचाउसँग सी फुड ट्राई गरौँ है। ए यो अक्टोपस चाउचाउसँग। फेरि यो अक्टोपस कम्ती महँगो होइन है।
लास्ट टाइम महँगो नि, नेपालमा पाइए त सस्तै हुन्थ्यो होला होइन।
यति तपाईँको कति एक पाउ जति छ होला होइन यो, तर त्यहाँ चाहिँ आधा किलो भने त्यो आइस सबै गन्धो रहेछ।
आधा किलो भनेर ल्याएको 1150मा होइन।
एक पाउ छ।
पिरो भयो त हौ। मिठो हुँदो रहेछ त्यो अक्टोपस यार। ल हेर्नुहोस् त। तर मलाई चाहिँ यस्तो भन्दा पनि ठुलो खाले अक्टोपस लामो पुरो यत्तिकै मुखमा तन्द्रङ तन्द्रङ खान्छ नि, त्यसरी खाने मन छ।
यो पनि मिठो रहेछ।
नेक्स्ट टाइम चाहिँ त्यसरी खाने है। अब मकबाङ स्ट्रिमरहरू मरेको न्युज आए पनि हामी चाहिँ खाँदा खाँदै मरिएछ भने पनि के गर्ने त होइन।
अब त्यही खाँदा खाँदै मर्ने नै लेखेको थियो भने मरिहालिन्छ नि, नत्र हामी खाना छोड्ने छैनौँ।
त्यसो त अब काम गरिराखेको मान्छे मर्छ, खाँदै गरेको मान्छे मर्छ होइन, हिँड्दै गरेको मान्छे मर्छ, खेल्दै गरेको मान्छे मर्छ। त्यस्तो घटनाहरू त संसारमा घटिरहेको छ।
होइन, खाना पनि जिउले सहिन्जेल खान्छौँ।
अब त्यो एकजना त्यो ल एकजना मान्छे काम गर्दा मऱ्यो भन्दैमा अब हामीले कामै गर्न छोडिदिने त होइन, त्यो त भएन नि।
अनि
खाँदै गर्दा मऱ्यो अब उसको त्यति नै लेखेको थियो होइन। सो अलिकति सतर्कता चाहिँ अपनाउनु पर्ने हुन्छ।
फेरि हामी सतर्क अप्नाएर खान्छौँ नि त, उसले त 3 घन्टा ननस्टप खाएको अरे नि त।
कुरा त्यसो छ, हामी चाहिँ 3 घन्टा ननस्टप खानु पनि सक्दैनौँ होइन।
हामीले जिउले जति धान्न सक्छ त्यति खान्छौँ।
सो तपाईँहरू पनि मकबाङ लभर हुनुहुन्छ भने हेरेर इन्जोय चाहिँ गर्नु होला।
हामी चाहिँ स्वास्थ्यलाई म्यानेजै गरेर खाइरहेको हुन्छौँ।
पहिला भिडियो नबनाउँदा पनि यति यति त खाएकै हो नि हामीले।
कोही साथीहरूले हामीभन्दा धेरै खानुहुन्छ होला, भिडियो मात्र नबनाउनु भएको हो होइन, कुरो त्यसो छ है साथी हो। ल
यो अक्टोपस चाहिँ मजाले च्याप्दो रहेछ हौ।
रामेन चाहिँ च्यापेन, मलाई त पिरो भयो, आँसु आँसु हुन थाल्यो।
तर मिठो लाग्यो हौ मलाई यो। म त पहिलोचोटि कस्तो गनाउने होला कस्तो लागिरहेको थियो
खास गनाउने भन्दा चाहिँ अन्डा चाहिँ गनाउँछ क्या धेरै खायो भने।
यस्तो अन्डा। एकदमै मिठो लाग्यो मलाई आज। करेन्ट पनि मिठो लाग्यो, धेरै पछि खाएको भएर होला।
धेरै पछि हाम्रो करेन्ट च्यालेन्ज आयो होइन।
मुकबाङ
ए मुकबाङ यो चाहिँ अन्डा काँचो भएको हो, नपाकेको हो, यो
पाकेकै रहेछ तर अलिक त्यो
नफुटेको हो,
उकिन चाहिँ
काँचो काँचो पनि हो कि क्या हो। यसलाई छेडकाँड गरेर खान्छु म त।
तर हाफ बोइल गरेर त खान्छ मान्छेले
काँचो पनि खाएको छ मैले, तपाईँले खानुभएको छ?
लोकल।
अँ।
तर स्वास्थ्यको लागि खानु राम्रो अरे होइन काँचो।
पार्ने कुखुराले अन्डा पार्ने बित्तिकै भुइँमा झार्ने बित्तिकै टपक्क टिपेर कपलके खाएको
तात्तातै चपस्टिक चलाउनु धेरै सिक्यो म।
हो। ल है, लास्ट पिस अक्टोपस।
खाना त खाइयो, अन्तिममा स्वास्थ्यलाई त राम्रो गर्छ नि भन्ने अक्टोपसले।
सिफुडले राम्रै गर्छ।
सिफुड माछाहरूले होइन,
अझै दुई पिस रहेछ अक्टोपस है।
दुई पिस
यहाँ पनि छ,
यसरी टिपी खाने मजाले।
अलि माथि पक्रिनु क्या, साह्रै तल भयो तपाईँको। पिरो भयो, आँसु पो आउनु लाग्यो यार। ए
र अक्टोपस
खानु नहुने चाहिँ अन्डाको यो रानी हो,
किन मोटाइन्छ?
कोलेस्ट्रोल बढी हुन्छ नि त, तर हामी छोड्दैनौँ,
त्यो नखाँदा त्यो सेतो मात्र त
यसरी खान्छौँ। अब लास्ट पिस चाहिँ यसरी खाने बेला भयो।
तर चपस्टिक च्यालेन्ज गर्ने भने चाहिँ म जित्ने रहेछु है तपाईँहरूलाई है।
हो र,
अस्ति पनि जितेको होइन त?
म सिक्दैछु नि।
एकचोटि चाहिँ मैले खानेकुरा धेरै भएर खाइसकिनँ क्या, न त जित्नु चाहिँ मैले पनि त्यतिखेर जितेको हो। धेर थियो नि त त्यति बेला। एक प्याकेट रामेन, एक प्याकेट रारा, अनि अन्डा, अनि ससेज के के थियो होइन।
त्यतिखेर त चपस्टिकले होइन हातले नै खाएको नि।
हातले चाहिँ कहाँ खाइयो हौ, करेन्ट चाहिँ हातले खाइन्छ,
त्यहाँ त हामीले उ गर्दा हातले त खाएको नि, च्यालेन्ज गर्दा, त्यो ब्लाइन्ड फोल्ड गर्दा क्या।
चम्चाले खाएको हो। त्यो ब्लाइन्ड फोल्डमा होइन नि, त्यतिखेर कहाँ रामेन थियो त।
ल अब साथीहरू हामीले चाहिँ खाइसक्यौँ आज चाहिँ, एउटै बिना सबै सक्यौँ। अक्टोपस आज चाहिँ अन्तिम
मैले नि बिगारिनँ है आज, एकदम ठिक्क भयो कि।
अक्टोपस ट्राई गरेका थियौँ, अक्टोपसले पनि रुचायो होला अघि खाना भन्दा पनि हामीले खाना पनि खाएको थियौँ न आज, यही नै भयो। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, thank you so much. माया गर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू
अर्कोचोटि हामीले के खानुपर्छ, के च्यालेन्ज गर्नुपर्छ कमेन्ट गर्नु होला होइन।
हामी त्यही अनुसार भिडियो ल्याउनेछौँ भन्दै हेरिदिनु भएकोमा thank you. अर्को भिडियोमा भेटौँला। नमस्ते, सेवारो, बाई बाई।
Bye bye.